क्रिस्टियानो रोनाल्डो फुटबल प्रेमीको लागि, खेल प्रेमीको लागि यो नाम भगवानको नामभन्दा पनि पवित्र नाम हो र संसारभरिका खेल जगतको खेल प्रेमीहरूको मन र मस्तिष्कमा क्रिस्टियानो रोनाल्डोको नाम यसरी स्टिक भएर बसेको छ कि र रोनाल्डोप्रति एकदमै श्रद्धा छ, एकदमै प्रेम छ, एकदमै स्नेह छ। भर्खरैको कुरा हो, युरो 2020 कप जारी भइरहँदाखेरि पोर्चुगलको क्याप्टेनको हैसियतले हङ्गेरीको विरुद्धमा जुन खेल रोनाल्डो खेल्न गइरहेका थिए र एउटा प्रेस कन्फरेन्समा, एउटा प्रेस मिटमा रोनाल्डो बसेको सिटको अगाडिपट्टि टेबलमा दुईटा बोतल कोक हुन्छ र रोनाल्डोले त्यो दुईटा बोतल कोक त्यो टेबलबाट हटाएर कुनामा मिल्काउनुहुन्छ र कुनामा मिल्काइसकेपछि उनले पानी माग्छन् र मिनरल वाटर प्रिफर गर्छन्, पानी पिउनुपर्छ भन्ने खालको एउटा सन्देश उनले संसारभरिको खेल जगतको खेल प्रेमीहरूलाई प्रवाह गर्न पुग्छन्। अब यहाँ प्रश्न आउँछ, यो दुईटा बोतल कोक हटाउँदाखेरि Coca Cola company America base एउटा जायन्ट कर्पोरेसनको मार्केट भ्यालुमा 4 बिलियन अमेरिकन डलरले ह्रास आउँछ। 4 बिलियन अमेरिकन डलरले कोकाकोला कम्पनीको जुन वेल्थ छ, जुन सम्पत्ति छ, जुन एउटा भ्यालु छ, ब्रान्ड भ्यालु छ, त्यो ब्रान्ड भ्यालुमा डिक्रिज हुन पुग्छ। र यस्तो इभेन्टमा एउटा सेलिब्रिटीले, रोनाल्डो जस्तो एउटा फुटबल जगतको बादशाहले कोकाकोला कम्पनीको दुईटा बोतल प्रतिको जुन एउटा व्यवहार छ, यसले गर्दाखेरि होल कोकाकोला कम्पनीको भ्यालुमा कसरी फरक पर्न आउँछ। सन् 1988देखि कोकाकोला कम्पनी फिफासित आबद्ध छ प्रायोजनको हिसाबले, स्पोन्सरसिपको हिसाबले। र यसरी फुटबलको लागि एउटा प्रमुख प्रायोजन भनेको कोकाकोला कम्पनी हो। 2020 युरो कपमा पनि कोकाकोला कम्पनी प्रायोजनको रूपमा आबद्ध भएको छ। धेरैभन्दा धेरै रकम उसले त्यसमा लगानी गरेको छ त्यो प्रायोजन गर्नको लागि। र अर्कोतिर हामीले ध्यान दिनुपर्ने, मनन गर्नुपर्ने प्रमुख एउटा कुरा के पनि छ भने, यदि कोकाकोला कम्पनीको प्रायोजन नरहने हो भने यस्तो खालको वर्ल्ड क्लास गेमहरू हुन सम्भव पनि सायद छैन। र यो एकदम गहन प्रश्न हो। र यसरी कोकाकोला कम्पनीले सेकेन्ड भरमै रोनाल्डोले दुईटा बोतल कोक टेबलबाट हटाएको कारणले गर्दाखेरि जुन उसको मार्केट भ्यालुमा ह्रास आउँछ, अब प्रश्न आउँछ, कम्पनीले ब्रान्ड बनाउँछ कि अथवा प्रोडक्ट बनाउँछ? अवश्य पनि कम्पनीले प्रोडक्ट म्यानुफ्याक्चर गर्छ र ब्रान्ड भन्ने कुरा कस्टमरको माइन्डमा, कस्टमरको हार्टमा रहेको हुन्छ। र यसरी कस्टमरको हार्ट र कस्टमरको माइन्डबाट जब ब्रान्डप्रति कुनै नेगेटिभ स्क्यान्डल, कुनै इस्युज, त्यस्तो खालको कुनै स्क्यान्डल पब्लिसिटी, यसरी चाहिँ ह्युमर, यस्तो खालको यथार्थ इस्युजहरू आउँछ भने छिनभरमै त्यो कम्पनीको भ्यालु ह्रास भएर पनि जान सक्छ। र यसरी मार्केटिङ म्यानेजमेन्टको लागि, बिजनेस म्यानेजमेन्टको लागि वास्तवमा यो कोकाकोला जस्तो एउटा अमेरिका बेस जायन्ट कर्पोरेसनको भ्यालुमा पनि कसरी मिनिमाइजेसन आउँदो रहेछ क्षणभरमै, सेकेन्डभरमै भन्ने कुरा एउटा केस हुन सक्छ। र यो मार्केटिङको प्रोफेसनलको लागि, स्टुडेन्टको लागि, मार्केटिङको प्रोफेसरको लागि र फ्याकल्टिजको लागि, युनिभर्सिटिज र कलेजको लागि पनि यो एउटा यस्तो एक्जाम्पल हो। सायद यो एक्जाम्पल जस्तो एक्जाम्पल ब्रान्डको केसमा, ब्रान्ड भ्यालुको केसमा, वेल्थ म्याक्सिमाइजेसनको केसमा, वेल्थ डिक्रिजिङको केसमा योभन्दा पहिला मैले एक्सपिरियन्स गरेको छैन। र आज दुई चारवटा प्रश्न यसको पछाडि यसरी उजागर भएर आएको छ कि 4 बिलियन डलरको भ्यालु जसरी डाउन भएर जान्छ सेकेन्डभरमा, के हो त मार्केटिङ भनेको, ब्रान्ड कसरी बनाइन्छ र त्यो ब्रान्ड बनाउनको लागि स्पोन्सरसिप भनेको अथवा एज प्रायोजन भएर कुनै कम्पनी, कुनै ब्रान्ड, कुनै इभेन्टमा एसोसिएट हुनु भनेको that is part of the marketing strategy and brand strategy. र ट्याक्टफुल्ली यस्तो खालको ब्रान्डिङ स्ट्राटेजी अप्लाई गरिरहँदा पनि ठुलो ठुलो यो मार्केटिङको टप लेभलको वर्ल्डको प्रोफेसनलहरू जसको महिनाकै नेपालीमा भन्ने हो भने 50 लाख, 1 करोड एक महिनाको स्यालेरी र फ्यासिलिटिज मात्रै उनीहरूले त्यो कम्पनीबाट ड्र गरिरहेको हुन्छ। आखिर यस्तो खालको सिचुएसन कसरी क्रिएट भयो र यो सिचुएसनलाई कसरी त्यो कम्पनीले ट्याकल गर्छ अब, र त्यो कम्पनीले कसरी कोकाकोलाको भ्यालुलाई अझ इमेजलाई डाउन हुन नदिनको लागि के कस्तो खालको रणनीति अथवा स्ट्राटेजी उसले चाहिँ इमिडिएट अगाडि ल्याउँछ भन्ने कुरा अहिले जोसुकैको मनमा पनि एउटा कौतूहलको रूपमा आएको हामी पाउन सक्छौँ। र रोनाल्डो एज स्पोर्ट्स पर्सन, फुटबलको बादशाह, उहाँ आफ्नो हेल्थप्रति एकदमै कन्सियस मानिन्छन्, आफ्नो हेल्थप्रति। र उहाँको जुन एउटा डायटको जुन रुटिन छ, एउटा सेड्युल जुन छ उहाँको डायटको, संसारमै कुनै पनि स्पोर्ट्स पर्सनले बिरलै त्यो अवलम्बन गरेको हामी पाउन सक्छौँ। र यतिसम्म हेल्थ कन्सियस एउटा स्पोर्ट्स पर्सनले जुन कोक एज कार्बोनेटेड सफ्ट ड्रिङ्कप्रति जुन उहाँको एउटा विचार प्रकट भएको छ, संसारभरि स्क्रिनमा हेरेर बसेको खेलप्रेमीको आँखामा पनि, मनमा पनि र मस्तिष्कमा पनि त्यो म्यासेजले जरो काटेको छ, जरो काटेको छ त्यो म्यासेजले। र यहाँ प्रश्न आउँछ, साँच्चीकै रोनाल्डो जस्तो सेलिब्रिटी र स्पोर्ट्स पर्सन र what is right, what is wrong, what is wrong आजको दिनमा स्पोन्सरसिप पायो अथवा इन्डोर्समेन्टको लागि केही रकम पायो भन्दैमा यहाँ सेलिब्रिटीहरूले सिगरेटको पनि इन्डोर्समेन्ट गरेको हामी देख्न सक्छौँ, एउटा लिक्विड्सको पनि इन्डोर्समेन्ट गरेको देख्न सक्छौँ, एउटा टोबाको पनि इन्डोर्समेन्ट गरेको हामी देख्न सक्छौँ। र क्वेसन आउँछ, त्यो सेलिब्रिटी भनेको फलोअरले गर्दाखेरि सेलिब्रिटी हुन्छ। जसरी संसारमा रोनाल्डो भनेको सबभन्दा धेरै फलो गरिने एउटा स्पोर्ट्स पर्सनमा आउँछन् र यसै गरेर फलोअरले गर्दाखेरि त्यो आर्टिस्ट आर्टिस्ट भएको हुन्छ, त्यो स्पोर्ट्स पर्सन स्पोर्ट्स भएको हुन्छ। र त्यो स्पोर्ट्स पर्सन र त्यो आर्टिस्ट भनेको त्यो फलोअरको पर्सपेक्टिभमा, त्यो फलोअरको माइन्डमा एउटा आइडल पर्सन हो, एउटा रोल मोडल हो। र रोल मोडल र त्यो आइडल पर्सनले नै डाइरेक्ट कन्ज्युमरको अथवा कस्टमरको हेल्थलाई ह्याम्पर हुने खालको, सफर गर्ने खालको प्रडक्टको इन्डोर्समेन्ट गरेर यो कोकाकोला पिउनुहोस् अथवा यो सिगरेट पिउनुहोस् अथवा यो बियर पिउनुहोस् भनेर उहाँहरूले पब्लिकमा इलेक्ट्रोनिक मिडियाबाट, मास मिडियाबाट जुन भन्नुहुन्छ, गर्नुहुन्छ, के यो सही छ? के यो सही छ? As consumer, as customer हामीले पनि आज कसलाई फलो गर्ने, कसलाई रोल मोडल मान्ने, कसलाई नमान्ने भन्ने कुरा मलाई लाग्छ डिसाइड गर्न आवश्यक छ। र यस अर्थमा रोनाल्डोले साँच्चीकै scientifically carbonated soft drink like Coca Cola यदि हेल्थको लागि कुनै पनि पर्सपेक्टिभबाट सुइटेबल छैन भने जुन त्यसरी पब्लिकमा प्रेस मिटमा उनले 2 बोतल कोक त्यहाँबाट मिल्काए, यो संसारभरिका कन्ज्युमर, कस्टमर र मार्केटको लागि एकदमै शुभ समाचार हो, शुभ समाचार हो। र कोकाकोला कम्पनीले यस्तो खालको क्राइसिसमा, यो कोकाकोला कम्पनीको लागि एउटा क्राइसिस हो र यो क्राइसिस म्यानेजमेन्ट भनेको part of the business management and marketing management. So अब हेर्न बाँकी के छ भने कोकाकोला कम्पनीले यो क्राइसिसलाई मार्केटिङ पोइन्ट अफ भ्यूबाट कसरी म्यानेज गर्न सक्छ। र यहाँ सँगसँगै एउटा क्वेसन अर्को पनि के आउँछ भने कम्पनीले के बनाउँछ, कम्पनीले ब्रान्ड बनाउँछ कि अथवा कम्पनीले प्रडक्ट बनाउँछ? अफकोर्स कम्पनीमा प्रडक्ट म्यानुफ्याक्चर हुन्छ, तर त्यो ब्रान्ड बन्छ कन्ज्युमरको माइन्डमा र कन्ज्युमरको हार्टमा।
त्यो ब्रान्ड बन्छ। जसरी एउटा सेकेन्ड भरमा एउटा स्क्यान्डल र इस्युले गर्दाखेरि कन्ज्युमरको माइन्ड र हार्टबाट कोकाकोलाको स्पेस जुन रिमुभ हुन्छ, यो कम्पनीको लागि एउटा ठुलो च्यालेन्ज हो ट्याकल गर्नको लागि, यसलाई कोप गर्नको लागि है, यसलाई चाहिँ मिनिमाइज गर्नको लागि। एकातिर स्पोन्सरसिपको कुरा छ, अर्कोतिर सेलिब्रिटीको कुरा छ, अर्कोतिर इन्डोर्समेन्टको कुरा छ, अर्कोतिर ब्रान्ड भ्यालुको कुरा छ, अर्कोतिर ब्रान्डको कुरा छ, अर्कोतिर कोकाकोला जस्तो जायन्ट एउटा कर्पोरेसनको कुरा छ जुन अमेरिका बेस्ड कम्पनी हो। र यसरी समष्टिगत हिसाबले मार्केटिङ प्र्याक्टिकल्ली कसरी अप्लाई भइरहेको छ र ब्रान्ड भनेको प्र्याक्टिकल्ली के हो, ब्रान्डले मान्छेको मनमा, मान्छेको स्पेस माइन्डमा कसरी अकुपाई गर्छ र त्यो अकुपाई गरेको स्पेस कसरी इरेज हुन सक्छ अथवा डिलिट हुन सक्छ भन्ने खालको यो एक्जाम्पल जुन अहिले हामीले फेस गरिरहेको छौँ। अहिलेसम्म मैले कुनै पनि कम्पनीको कुनै पनि एक्जाम्पल यो लेभलमा 4 बिलियन डलरसम्मको सेकेन्ड भरमै एफेक्ट पार्ने लेभलमा मैले एक्सपिरियन्स गरेको थिइनँ र यो फर्स्ट टाइम जुन मलाई एक्सपिरियन्स हुन गइरहेको छ। हामीले जुन यो स्क्यान्डल, जुन एउटा इस्यु हामीले चाहिँ पढ्न पाइरहेको छ, सुन्न पाइरहेको छ, देख्न पाइरहेको छ र यो मलाई के लाग्छ भने मार्केटिङ म्यानेजमेन्टको लागि वर्ल्डमा एउटा नौलो नयाँ केस हो, एउटा नौलो एक्जाम्पल हो र मार्केटिङ म्यानेजमेन्टको प्रोफेसनलले यस्तो खालको इस्युजहरूलाई कसरी ट्याकल गर्नुहुन्छ अथवा गर्न सकिन्छ र के टेक्निक्स र के वे र के टुल्स र के स्ट्राटेजी यसमा अप्लाई गरेर हामी यस्तो खालको ह्युमरलाई मार्केटमा डाउन साइज गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो कम्पनीको भ्यालुमा कुनै पनि एडभर्स इफेक्ट नपरेर as it is Coca Cola company अथवा अर्को कुनै ब्रान्ड कुनै पनि इभेन्टमा एज स्पोन्सरसिपको हिसाबले जुन पर्न सक्ने जुन क्षति हो, जुन ह्रास हो आउन सक्ने त्यसको ब्रान्ड भ्यालुमा, र त्यो आइहाल्यो भने पनि अब त्यसलाई कसरी कोप गर्न सकिँदो रहेछ भन्नको लागि वास्तवमै यो केस हामीले बुझ्न एकदम जरुरी छ। Thank you very much. Please do subscribe our YouTube channel SME Point. Thank you very much.